चाहन्छु भन्नेलाई त कर छुट होइन, करै नलिनुपर्ने हो। किनभने उसले त आफ्नो दुःख गरेर मेहनत गरेर अगाडि बढ्न खोजिरहेको छ, देशलाई केही टेवा दिउँ, देशलाई केही सेवा गरौँ भन्ने सोचिरहेको छ। तर अब यहाँ त झन्झटिलो छ, तपाईँले सबैभन्दा बढी कर तिर्नुपर्ने देशको रूपमा चित्रण हुँदै गइसकेको छ। कम्पनी खोल्नदेखि लिएर कम्पनीलाई सञ्चालन गर्न समेत कतिवटा निकायसँग तपाईँले अनुमति लिनुपर्छ, कतिवटा निकायलाई तपाईँले चाहिँ ट्याक्स तिर्नुपर्छ। त्यो तपाईँ जसले चलाउनु भएको छ उहाँलाई थाहा छ, उहाँको पीडा त्यो आफ्नो मोमो भनेर हामीले भनौँ होइन, मैले चलाएको छु मेरो आफ्नै पीडा होला, तपाईँले चलाउनु भएको छ भने तपाईँको आफ्नै पीडा होला। त्यसले गर्दाखेरि यति धेरै हुँदाहुँदै पनि यो देशमा केही गरौँ, यो देशमा केही गर्नुपर्छ भनेर भावना राख्नेलाई चाहिँ अवश्य पनि सरकारले पनि, समाजले पनि, त्यहाँ भएका स्थानीय निकायले पनि ढाडस चाहिँ दिनैपर्छ है। उहाँहरूलाई साथ र समर्थन त दिनैपर्छ। अनि पो त यहाँ बसेर केही गरौँ भन्ने उत्साह हुन्छ, यहाँ बसेर केही गरेर म प्रगति गरौँ भन्ने उत्साह हुन्छ। होइन भने त यहाँ अघि मैले पढे जस्तै चाहिँ प्रतीक जङ शाहलाई जस्तो +2 सकेपछि अथवा ब्याचलर सकेपछि विदेशै जाउँ, त्यहीँ गरौँ, त्यहीँ सेटल हौँ भन्ने खालको भावना आउन सक्छ। तसर्थ यो कुरालाई अलिकति नेपाल सरकारले अथवा सम्बन्धित निकायले पनि सोचिदिएर सहजीकरण गरिदिएदेखि चाहिँ धेरै राम्रो हुने थियो जस्तो मलाई चाहिँ लाग्छ।
हजुर। नमस्ते।
अब तपाईँलाई के लाग्छ, तपाईँको आफ्नो विचार आफ्नो भ्यू त छँदैछ होला। अब एकैछिन यो राष्ट्र ब्याङ्कले चाहिँ नेपाल सरकारलाई कति पैसा दियो भनेर यहाँ समाचार एउटा थियो, त्यो म त्यो तपाईँलाई एकैछिनपछि सेयर गरिहाल्छु। यहाँ छ, म एकैछिन खोज्दैछु। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ आफूले गरेको नाफाको चाहिँ लगभग आधी जति चाहिँ नेपाल सरकारलाई दिने भनेर समाचार छ। यो मैले अघि हेरिसकेँ हो। यही राष्ट्र ब्याङ्कको नाफा चाहिँ 80.5 अर्ब भएछ र सरकारलाई 42 अर्ब लाभांश तिर्ने भनेर कुरा छ। आर्थिक वर्ष 2081-82मा नेपाल राष्ट्र ब्याङ्कले 80.5 अर्ब रुपियाँ खुद नाफा गरेको रहेछ।
न्हाचः न्हापांनिसें बांलाः मखु ला?
उक्त अवधिमा विदेशी विनिमय तथा अन्य सम्पत्ति पुनर्मूल्याङ्कन लाभ हानि समायोजन अघि खुद आय अघिल्लो आर्थिक वर्षको तुलनामा 9.11%ले बढेर 80 अर्ब 48 करोड 26 लाख 50 हजार रुपियाँ पुगेको रहेछ।
न्हापांनिसें बांलाःसा थें मन्त नि। आः व फुक्कं एकुरेट ला झीसं थाकु नि मिखां स्वयेगु भरय् यायेमाः।
2080-81मा यस्तो खुद आय 73 अर्ब 76 करोड 23 लाख 21 हजार रहेको थियो।
मखु, टेक्निकल प्रब्लम ला उकी दु मरु मखु।
गभर्नर विश्वनाथ पौडेलले चाहिँ अस्ति आइतबार अर्थमन्त्री रामेश्वर खनाललाई बुझाएको आर्थिक वर्षको वार्षिक प्रतिवेदन अनुसार नाफामध्ये राष्ट्र ब्याङ्कले सरकारलाई 42 अर्ब दिने भएको छ र ब्याङ्कको खुद नाफामध्ये कानुन अनुसार विभिन्न कोषमा रकम राखेपछि बाँकी रहेको 42 अर्ब सरकारलाई उपलब्ध गराउने निर्णय गरेको छ।
छु प्रब्लम, टेक्निकल प्रब्लम धाःसा उकी व भिआर सिस्टम छगू स्यने धुंकल, छगू मस्यंनि। अले मस्यंगु यानाः व फोटो खिचे गबलें वार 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 सनी हो।
ब्याङ्कले सरकारलाई उपलब्ध गराउने उक्त रकम अघिल्लो आर्थिक वर्षको तुलनामा 5 अर्बले धेरै हो।
अले जिं छुटे यानाबिया धाःसा व छगू दु, व नं छुटे यानाबियागु दु का।
80-81मा ब्याङ्कले 37 अर्ब 22 करोड रुपियाँ सरकारलाई उपलब्ध गराएको थियो र 81-82मा राष्ट्र ब्याङ्कको जम्मा खुद सञ्चालन आम्दानी 88 अर्ब 46 करोड 74 लाख 80 हजार रुपियाँ पुगेको रहेछ।
व छुटे यायेबलय् भिआर सिस्टम चाहिँ चले जुइ मखु। आः खालि फोटो खिचे याये हिसाब जक जुइ।
अघिल्लो आर्थिक वर्षको तुलनामा 10.25%ले यो बढेको रहेछ।
व भिआर सिस्टम जिं मदय्‌का व दय्‌का लक्षणै मदु न्हापांनिसें सत्य मदुनि, जिं व अथे मयाना का।
ल, यो पनि राम्रो कुरा। हिजो कर दिवसको अवसरमा बढी कर तिर्ने व्यक्तितर्फ फेरि राजबहादुर शाह नै, संस्थागततर्फ दूरसञ्चार प्राधिकरण भएको रहेछ र एकलौटी फर्मतर्फ थर्ड I international, वस्तु निर्याततर्फ डाबर नेपाल, सूचना प्रविधि सम्बन्धी सेवा निर्यातमा भेरिक्स नेपाल, कृषि तथा पशुपन्छी जन्य उद्योगमा पोषक ब्रिडर फर्म बैंक, वित्तीय संस्था र बिमाको कारोबारमा गर्नेमा Nepal investment bank, mega bank, त्यसै गरी स्वास्थ्य तथा शैक्षिक संस्थामध्ये Nobel medical college, teaching hospital, पर्यटन व्यवसायतर्फ सोल्टी, त्यसै गरी वस्तु व्यापार कारोबार गर्नेमा Bhatbhateni super market and department, वार्षिक कारोबारमा रकममा 50 करोड भन्दा बढी 1 अर्ब रुपियाँसम्म कारोबार गर्नेमा सिडिएस एन्ड क्लियरिङ लिमिटेड, ऊर्जामूलक उद्योगतर्फ भोटेकोशी पावर कम्पनी, रेमिट्यान्स तथा मनी ट्रान्सफरको कारोबारतर्फ आइएमई लिमिटेड, वार्षिक कारोबार रकम 50 करोड रुपियाँभन्दा कारोबार गर्नेतर्फ भिएफ सर्भिसेस मरिसस र विशेष उद्योगतर्फ युनिलिभर नेपाल सम्मानित हुनुभएको छ।
उकिं यानाः नं जुइफु। उकिं यानाः जू खःसा ला न्हापांनिसें बांलाःसा आः गथे खः अथे यावा। वल जिं सिल, आः वल जुया जुइ। आः व फुक्कं टोटल्ली मिले थाकुइ वं। आः गुलि फय् फैसला छु? ज्या त्या छु स्व, नातय् स्व। ज्या त्या छु स्व, नातय् स्व का।
नछल्नु होला, नछलिकन जति आउँछ बकैदा त्यही अनुसार तिर्दै जानु होला। यो करको विषयमा धेरै तलमाथि गरेको कुराहरू पनि आइरहेको छ क्या। तसर्थ एउटा नेपाल सरकारको आयको रूपमा, आयको स्रोतको रूपमा कर पनि हो।
छु का? ज्या छु ला?
तसर्थ अब जो जो व्यक्तिहरूले अब कर तिर्नु भएको छ, देशलाई समृद्ध बनाउनुतर्फ अगाडि बढ्नु भएको छ भने यहाँहरूलाई बधाई हामीले दिनैपर्छ। किनभने यो करको कारणले, कर उठेकै कारणले गर्दाखेरि राज्यले आफू सञ्चालित हुने र विकासका आधारहरू निर्माण गर्ने काम गर्छ। ल, अब त्यसपछि अब अरू के छ, दलहरू गठन, पुनर्गठन, नेताहरू अदल बदल, यो कुराहरू थुप्रै कुराहरू छन् होइन। एकैछिन हामी क्रिकेटको कुरा गर्ने त क्रिकेटको कुरा गर्नु पर्ला, किनभने अलिकति थोरै समय बाँकी छ। थोरै समयमा थोरै क्रिकेटको कुरा। आज हुने खेलको विषयमा यहाँलाई जानकारी छ होला। आज चाहिँ 11:45 र त्यसपछि अर्को 4 बजे दुईवटा खेल आज हुँदैछन्। दुईवटा खेलमा कसको हुँदैछ भनेर यहाँ मैले तपाईँलाई ठ्याक्क भनिहाल्छु। चितवन राइनोज भर्सेस कर्णाली एक्स 11:45। त्यसै गरी विराटनगर किङ्स भर्सेस पोखरा एभेन्जर्स साँझ 4 बजे हुँदैछन्। एनपिएलको खेल तालिकाको चाहिँ हिजो भएको खेलमा काठमाडौँ गोर्खाजले शानदार जित निकालेको छ। यो गत वर्षको चाहिँ विजेता भनौँ न, गत वर्षको विजेता जनकपुर बोल्ट्सलाई चाहिँ हिजो शानदार 5 विकेटको शानदार जित निकालेको रहेछ र अब जितको लागि बधाई छ। हिजो खेल पनि हेरियो, तपाईँले हेर्न पाउनु भएन। नेपालमा पनि फ्लड लाइटबाट खेल सञ्चालन गरेको दृश्य देख्दाखेरि मजा आयो। बिस्तारै नेपाल बन्दैछ, बनेको नबनेको चाहिँ होइन है, फेरि बन्दै नबनेको हुँदै नभएको र यो सबै हुनुमा चाहिँ अब फेरि गाली गर्ने पनि उहाँ, बधाई खाने पनि उहाँ भने जस्तो केपी शर्मा ओलीले नै निर्णय गरेर बनाउनु भएको कि क्रिकेट रङ्गशाला जुन किर्तिपुरको, र बिचको समयमा उहाँ प्रधानमन्त्री हुँदाखेरि छिटो काम गर्नलाई दबाब दिएकै हुनुहुन्थ्यो। अब फेरि प्रसङ्गवश गाली खाने पनि तपाईँ, बधाई खाने पनि तपाईँ, मैले अगाडि नै भनेको कारणले गर्दा यो कामको लागि चाहिँ तपाईँलाई बधाई छ।
त्यो 24-35 मिलिमिटरवटाको त्यो कोइल र त्यो क्रिस्टल फेरेर हेर्नु पर्ने पऱ्यो।
र विशेष गरी क्यान जसले चाहिँ क्रिकेटलाई अगाडि बढाइरहेको छ, क्यान र क्यानका अझ अगाडि फ्रन्ट लाइनर पारस खड्का होइन, चतुरबहादुर चन्द, अब सबैलाई बधाई छ। एउटा नयाँ उत्सव नेपालको लागि चाहिँ सृजना भएको छ। हामीले जात्रा पर्व मनाए जस्तो क्रिकेट पनि एउटा जात्राको रूपमा प्रत्येक वर्ष एनपिएलको रूपमा आउने गरेको छ। र अब यो टिकट हिजो सोल्ड आउट थियो, आजको के छ कसो छ, यहाँलाई फुर्सद छ गएर क्रिकेट लाइभ हेरौँ त नयाँ रङ्गशालामा बसेर भन्ने छ भने चाहिँ टिकट खल्तीबाट खल्ती हातबाट यहाँले किन्न सक्नुहुन्छ भन्दै आजको यो प्रस्तुति शुभ दिनबाट बिदा हुने बेला भएको छ। सुरेन्द्र भाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता जसले हामीलाई कार्यक्रम सुन्नुभयो, तपाईँ साथीभाइ सबैलाई, आमा बुवा दिदी बहिनी सबैलाई एकमुष्ट धन्यवाद दिँदै कार्यक्रमको यो श्रृङ्खला आज मङ्गलबारको श्रृङ्खलाबाट म शशि कुमार खड्का बिदा हुन्छु। यहाँको दिन शुभ बितोस्, शुभ रहोस्।
म यो निकालिदिन्छु एकचोटि, हेरौँ है।
नमस्कार।
कोइल त निकाल्नु सकिन्छ अब अर्को।
Studio time. अहिले 10 बजेको छ। स्टुडियो टाइमका प्रायोजक Standard Chartered Bank, here for good.
Manjushree Finance.
Behind your happiness. बलियो, दरिलो र भरपर्दो United Ajod Insurance, United by Trust.
Mahalakshmi Bikash bank, सबल ब्याङ्क, सफल सहकार्य। Prabhu insurance, Siddhartha bank, सम्बन्ध सधैँभरिलाई।
hello, हजुर।
National Life Insurance Company, Global IME Bank, सबैका लागि ब्याङ्क।
12 कति? 1276। एकैछिन होल्ड गर्नुहोस् है।
इमेज समाचारको साथमा।